नेपाली कांग्रेसकी नेत्री आजु राणा र प्रेमकुमार राई सहित विभिन्न व्यक्तिहरू 10 जना व्यक्तिलाई हत्या गर्ने चेतावनी दिएपछि सुरक्षा व्यवस्था कडा। कसले दियो त हत्या गर्ने चेतावनी? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न सुदन गुरुङ पुगे कारागारमा। के विषयमा भयो त छलफल? बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेलाई मिलाउने तयारी गरिरहेको जिक्र। घोषित मितिमै निर्वाचन गर्ने लक्ष्यसहित सरकार अगाडि बढ्दैछ। प्रधानमन्त्री सुशीला कार्की घोषित मितिमै निर्वाचन गराई युवालाई सत्ता हस्तान्तरण गर्न तयार भएको प्रधानमन्त्री कार्कीको जिक्र। फेरि पनि केपी ओलीलाई अध्यक्ष बनाउने निष्कर्ष निकालेका छौं, विष्णु रिमालको भनाई। ईश्वर पोखरेलको टिम गुन्डु पुगेर ओलीसँग गर्यो 3 घण्टा लामो छलफल। कल्याणपुरका प्रशासित अधिकृत सम्पर्कविहीन कामकाज प्रभावित। नेकपा एमाले महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्ने। बढी खोलामा घिमिरेहरूको कुलपूजा आज भयो। आज देशैभरि कुलपूजा गर्नेहरूको ताती। चुनावको तयारीबारे छलफल गर्न प्रधानमन्त्रीबाट सर्वपक्षीय बैठकको आह्वान। को बन्ला त मधेसको नयाँ मुख्यमन्त्री? सरकार निर्वाचनको तयारीमा जुटिसक्यो। भक्तपुरको गुन्डुमा केपी ओलीको कुटी शिलान्यास। घोषित मितिमै निर्वाचन गर्नुपर्नेमा जोड। गुन्डुमा केपी ओली, ईश्वर पोखरेल सहितका नेताहरूबीच छलफल भयो त के के विषयमा कुराकानी? केपी ओलीले छालनान्त अध्यक्ष ईश्वर पोखरेलको लागि यस्तो छ कुराकानी। ज्यापु दिवसको जातीय सद्भाव र एकताको सन्देश दिएको प्रधानमन्त्री कार्कीको जिकिर। युवालाई नेतृत्व सुम्पन आतुर भएको प्रधानमन्त्रीको भनाई। शेरबहादुर देउवासँग युवाहरूको आग्रह, काङ्ग्रेसले नयाँ अनुहारलाई उम्मेद्वार बनाउनुपर्छ। पर्यटन र सामाजिक विकास कार्यालयको एकीकृत सेवा सुचारू गर्नुपर्नेमा जिकिर। कुलमान घिसिङ लक्षित शङ्कर पोखरेलको प्रश्न। एमालेको महाधिवेशनमा विद्युतीय भोटिङको प्रयोग गरिने भनाई। जेनजीका चार समूहको संयुक्त वक्तव्य। ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्नुपर्छ। रवि लामिछाने नखु कारागारबाट 3 सन्देश, राजनीतिक सक्रियता। र दुर्गा परसाईको माग, सेना प्रहरी र सरकारी कर्मचारीको तलब 20,000 रुपियाँ बढाउनु पर्छ। सुहागरातमा दुलहीले सानो बल्ब मागिन्, लिन गएका दुलहा 5 दिनपछि भेटिए यस्तो अवस्थामा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीको घोषित मितिमा निर्वाचन सम्पन्न गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने सरकारको प्रमुख दायित्व भएको बताएकी छन्। ज्यापु सांस्कृतिक विकास कोषको आयोजनामा आज काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएकी छन्। उनले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार पूर्ण रूपमा तयारीमा जुटेको पनि बताइन्। उनले जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्न सरकार गम्भीर भएको पनि बताएकी छन्। जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र घाँसबास कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै उनले ती मागहरू पूरा गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। उनले भनिन्, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँसबास कपासको सुनिश्चितताको माग गरेको छ। ती मागलाई पूरा गर्न सबै कटिबद्ध भएर आफ्नो ठाउँबाट आवश्यक लाग्न पर्ने बताएकी छन्। त्यसका लागि अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने दायित्व हाम्रो हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्न लक्ष्यका साथ सरकार पूर्ण रूपले तयारीका लागि जुटेको छ, उनले बताएकी छन्। अभियान सफल पार्न सबै नेपालीको सहयोगको अपेक्षा समेत गर्दछु। उनले सांस्कृतिक संरक्षणको पर्यटनसँग जोड्नुपर्ने बताउँदै उनले उपत्यकाका नेवार समुदायलाई येमरी पुन्ही तथा ज्यापु दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै न्युज एजेन्सी नेपालमा कुराकानी गरेकी छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भक्तपुरको गुन्डु पुगेर अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। 11औं महाधिवेशन नजिकै रहेको बेला पोखरेल र अध्यक्ष केपी ओलीलाई भेटवार्ता बनाइएको छ। अध्यक्षको उम्मेदवारी घोषणा गरेका पोखरेललाई सहमतिमा आउन ओलीले आग्रह गर्दै आएका छन्, तर पोखरेलले भने समूह नै बनाएर महाधिवेशनमा ओलीसँग भिड्ने तयारीमा रहेका छन्। पोखरेलसँगै गुन्डु जानेमा उनको पक्षमा खुलेका नेताहरू उपाध्यक्ष सुरेन्द्र पाण्डे, लक्ष्मी साक्य, सचिव योगेश भट्टराई सहितका नेताहरू ओलीलाई भेट्न पुगेका छन्। बिहिबार गुन्डुमा महाधिवेशन प्रतिनिधि छनौटको क्रममा विभिन्न जिल्लामा भएको विवादबारे कुराकानी भएको छलफलमा सहभागी एक नेताले जानकारी दिएका छन्। अध्यक्ष ओली पक्षधरको खेमाले प्रतिनिधि सभा छनौटमा एकलौटी गरेको पोखरेल पक्षको नेपाल नेताहरूको गुनासो रहेको जनाइएको छ। प्रतिनिधि छनौट विवादको विषयमा कुराकानी गर्न गएका थियौँ, विवाद सुल्झाएर अगाडि बढौँ भन्ने आग्रह अध्यक्ष सामु राखेका छौँ, ती नेताले बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुन्डुमा नयाँ घर निर्माण सुरु गरिएको छ। एमाले नेता महेश बस्नेतको पहलमा बन्न लागेको ओली कुटीको बिहिबार औपचारिक शिलान्यास गरिएको छ। घरको शिलान्यासमा एमाले अध्यक्ष केपी ओलीकी पत्नी राधिका शाक्यले गरिन्। गत भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी ओलीको बालकोट स्थित निवासमा आगजनी गरिएको थियो। घर जलेपछि बसोबासमा समस्या परेको ओलीका लागि बस्नेतले गुन्डुमा कोठाको व्यवस्था मिलाएका छन्। बस्नेतले यसअघि ओलीको लागि गुन्डुमा नयाँ भवन ओलीकुटी निर्माण गर्ने जनाएका थिए। त्यसअनुसार आज शिलान्यास गरिएको जनाइएको छ। त्यस्तै हामी नेपालका संस्थापक तथा जेनजी अगुवा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा पुगेका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ, रवि लामिछाने एक हुनुपर्छ भन्दै आएका गुरुङ बिहिबार लामिछानेलाई भेट्न कारागारमा पुगेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन्द्र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादका लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। गुरुङले जेनजी आन्दोलनले पुराना शक्तिहरूलाई खारेज गरेको भन्दै नयाँ र वैकल्पिक शक्ति एक हुनुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय गुरुङ सरकारप्रति आक्रोशित पनि देखिएका छन्। विभिन्न समयमा प्रधानमन्त्री, गृहमन्त्री लगायतको राजीनामा मागिरहेका गुरुङ आज सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा पुगेका छन्। नक्खु कारागारमा पुगेपछि रवि लामिछानेसँग उनले विभिन्न विषयमा कुराकानी गरेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव विष्णुप्रसाद रिमालले पार्टीको 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउने दावी गरेका छन्। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले एमाले फेरि पनि ओलीलाई अध्यक्ष बनाउने निष्कर्ष निकालिसकेको बताएका छन्। उपमहासचिव रिमालले फेरि पनि एमाले अध्यक्ष हुने कुरा निश्चित भएको उल्लेख गर्दै सो समाचार लेखेरै राख्न पनि सञ्चारकर्मीलाई आग्रह गरेका छन्। उपमहासचिव रिमालले पार्टीको महाधिवेशन प्रतिनिधि चयनमा देखिएको गुनासो पार्टीले तत्काल सम्बोधन गर्ने समेत बताए। उनले भने टिममा एक नम्बर व्यक्तिको बारेमा हामीले फाइनल गरिसकेका छौँ, अध्यक्ष केपी ओली नै हुनुहुन्छ, यो चाहिँ ठहर नै हो, साथीहरूले लेखेर राख्नु भए पनि हुन्छ, छाप्नु भए पनि हुन्छ, बजार पनि हुन्छ, बजाए पनि हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमाले अध्यक्ष केपी ओली नै हुनुहुन्छ, को अध्यक्ष हुन्छ भन्दाखेरि केपी शर्मा ओली नै। यसमा हाजिरी जवाफमा पहिले खाइन्न फेलै खाइन्न, पुरै नम्बर आउँछ, यो भन्दा मुनिका टिम कसरी भन्दा पनि डिस्कसको विषय हुन्छ, उनले बताएका छन्। उपमहासचिव रिमालले नीतिको प्रश्नमा एमालेमा विवाद नभएकाले नेतृत्व चयन पनि सहमतिमा हुने आवश्यकता रहेको पनि तर्क गरेको जनाइएको छ। त्यस्तै एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले देशका 10 जना विशिष्ट व्यक्तिहरूको ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीले उनीहरूको सुरक्षा व्यवस्था कडा पार्न मातातमा सर्कुलर जारी गरिएको जनाइएको छ। दियो पोस्ट अनलाइनमा उक्त समूहले 10 जना विशिष्ट व्यक्तिहरूको नामै तोकेर ज्यान मार्ने धम्की दिएको खबर प्रकाशित भएपछि राजनीतिक वृत्तमा तरङ्ग मचिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षा सतर्कता अपनाउन पत्राचार समेत गरेको जनाइएको छ। प्रहरीको पत्रमा उल्लेख भएअनुसार ज्यान मार्ने धम्की दिएका 10 जना विशिष्ट व्यक्तिहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व महानिर्देशक गोपाल बहादुर खड्का रहेका छन्। यसका अलावा पूर्व मन्त्रीहरू रमेश लेखक, बालकृष्ण खाँड र आर्जु राणा देउवा, पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणा, हेम बहादुर गुरुङ र रमेश चन्द्र ठकुरी तथा मेडिकल व्यवसायी दुर्गा परसाई रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रमा मातहतका सबै प्रहरी वृत्त तथा प्रभागहरूमा उच्च सतर्कता अपनाउन भनिएको छ। निर्देशनमा भनिएको छ, निजहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलहरूमा सम्बन्धित प्रहरीको कार्यालयहरूलाई सुसूचित गराई भरपर्दो सुरक्षा व्यवस्था मिलाउनु हुन अनुरोध गरिएको छ। साथै पत्रमा उग्रवादी समूहको गतिविधि बारेमा खबर सङ्कलन गर्दा सादा पोसाकमा समेत प्रहरी परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न र ती व्यक्ति विशिष्टहरूसँग आवश्यक संयमन गरी सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन निर्देशन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय सहित तिनै जिल्लाका प्रहरी परिषदलाई आवश्यक सुरक्षा व्यवस्था मिलाउन परिपत्र गरेको जनाएको छ। प्रहरीले ती व्यक्तिहरूको बसोबास गर्ने वडा एरिया अन्तर्गत प्रहरी इकाइहरूलाई गस्ती र पेट्रोलिङ तीव्र रूपमा गर्न समेत भनेको जनाइएको छ। उनीहरूलाई मार्ने धम्की आएपछि राजनीतिक वृत्तमा अहिले तरङ्गको स्थिति पैदा भएको जनाइएको छ। सबैभन्दा अगाडि नाम आर्जु राणा देउवा र आर्जु राणा देउवा लगायत रमेश लेखकको पनि रहेको छ।
त्यस्तै भारतको उत्तर प्रदेशको मेरठमा एउटा अनौठो घटना देखा परेको छ। मोहसिन उर्फ मोनु आफ्नै विवाहको रात 12 बजे कोठाबाट निस्केर 5 दिनपछि सम्पर्कमा आएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार दुलहीले उनलाई एउटा सानो बल्ब ल्याउन भनेकी थिइन्। त्यही बहानामा बाहिर गएका उनी 5 दिनसम्म हराए। अब उनी हरिद्वारमा सकुशल फेला परेका छन्। मोहसिनले प्रहरीसँग दुलही देखेर डराएको प्रतिक्रिया दिएका छन्। सोही कारणले उनी घरबाट निस्केर हिँडेको थियो, तर 5 दिनपछि परिवारको सम्पर्कमा आएका हुन्। विवाह मुजफ्फरनगरको खैतौलीमा भएको थियो। दुलहीसँग घर फर्केपछि राति कोठामा दुलहीले दुध दिँदै भनिन्, कोठा धेरै उज्यालो छ, सानो बल्ब ल्याइदेऊ। मोनु त्यहीबाट निस्केका थिए। उनी मानसिक तनाव वा आत्तिएका कारणले घर छोडेर गएका थिए। भोलिपल्ट उनका दुई दिदीबहिनीको पनि बिहे थियो, तर उनी बिनै नै बिहे सम्पन्न भयो। 5 दिनसम्म मोनुको कुनै अत्तोपत्तो नभएपछि परिवारले प्रहरीमा हराएको उजुरी दर्ता गराएको थियो। प्रहरीले गंगा नहर आसपास नजिकैको सीसीटीभी फुटेज चेक जाँच गरेको थियो। नहरमा पनि खोजी गरेको थियो। अन्तत प्रहरीले मोनुलाई हरिद्वारमा फेला पारेको परिवारलाई सुम्पेको छ। मोनुका अनुसार उनी डरका कारणले घर छोडेका थिए। उनी सम्भवतः अलि पनि डराउने स्वभावका भएका छन्। मोनुका बुवा सहित ठेकेदार हुन्। 9 सन्तान मध्ये मोनु कान्छा छोरा हुन्। परिवारको अनुसार विवाहमा दुवै पक्षको पूर्ण सहमतिमा भएको थियो। दुलहा दुलै दुवै खुसी थिए, तर अचानक दुलहा बेपत्ता हुँदा सबैलाई स्तब्ध बनाएको थियो, भारतीय सञ्चार माध्यमले जनाएको छ। त्यस्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरू नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न भक्तपुरको गुन्डु पुगेका छन्। उनीहरूले गुन्डु पुगेर करिब 1.5 घण्टा छलफल गरेको स्रोतले जनाएको छ। छलफलमा नेताको प्रतिनिधि छनौटको विवाद टुङ्ग्याएर अगाडि बढ्न आग्रह गरे। महाधिवेशन नजिकैको विवाद रहेको जिल्लाहरूमा टुङ्ग्याएर अगाडि बढ्नुपर्छ भनेका छौँ। यसले राम्रो सन्देश दिएन, सम्झाउनु पर्ने कुरा राख्यौँ। पोखरेलसँगै गुन्डु पुगेका ती नेताले भने एमाले माथि चौतर्फी हमला भइरहेको बेला प्रतिनिधिको विवाद अल्झाइ राखेर बाहिर राम्रो म्यासेज जाँदैन। उनीहरूले महाधिवेशन आउन करिब 9 दिन बाँकी रहँदा पनि प्रतिनिधिको विवाद नटुङ्गिनाले अन्यल कायम रहेको बताएका थिए। त्यही कारणले आफूहरूले ओलीलाई विवाद सुल्झाउन सुझाव दिएको नेताले बताएका छन्। ओलीलाई भेट्न उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई पुगेका छन्। गुन्डु पुगेका ती एमाले नेताहरूले हामीसँग कुराकानी गर्दै भने अरू विषयमा थप कुरा भएन। अहिले हतार भएकाले प्रतिनिधिको विषय राखेर फर्क्यौँ। भेटमा ओलीले पोखरेलसँग 11औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व दिन भनेका थिए। त्यस्तै पोखरेलले पनि आफूलाई नेतृत्व सुम्पिएर जान सुझाएको बताएका थिए। पोखरेलले आफू अगाडि बढिसकेकाले पछाडि नहट्ने अडानमा ओली सामु राखेको ती नेताले बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गराई युवा शक्तिको हातमा सुम्पिने मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्नेमा सरकारको प्रमुख दायित्व भएको बताइन्। ज्यापु सांस्कृतिक विकास कोषको आयोजनामा बिहिबार मङ्सिर 18 गते काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवसको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएकी छन्। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको पूर्ण रूपमा तयारीमा जुटेको उनको भनाइ छ। जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको पनि कार्कीको भनाइ छ। जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र घाँस बाँस कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै उनले ती मागहरू पूरा गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिएकी छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँगै घटेको घटनाहरूबाट हामीले पाठ सिक्नु परेको छ, उनले बताएकी छन्। त्यस्तै आफूलाई जेनजी अभियन्ता बताउँदै आएका सुदन गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ बीच एकता भएको दावी गरेका छन्। उनले बालेन्द्र कुलमानलाई मिलाएकोले अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि एकताका लागि आफू सभापति रवि लामिछानेलाई भेट्न नखु कारखानामा पुगेको बताएका हुन्। उनले बालेन्द्र कुलमानको एकतापछि जेनजी आन्दोलनमा गरेको बाचा अनुसार एकता संवादका लागि सभापति लामिछानेसँग भेट गर्न लागेको बताएका छन्। हामी उहाँसँग संवाद गर्नेछौँ, उनले भने यसबारेमा उहाँको धारणा पनि सुन्नेछौँ। राष्ट्रपति स्रोतका अनुसार गुरुङले भेट्न दिउँसो 2 बजे समय माग गरेका थिए। रविले सहमति दिएपछि उनी कारागारमा पुगेका हुन्। सबै वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने बाचा अनुसार वार्ता गरिरहेको गुरुङले बताएका छन्। बालेन र कुलमानको एकतापछि अब राजसपासँग पनि एकता गर्नुपर्ने उनले दावी गरेका छन्। बालेन, कुलमान घिसिङ र रवि लामिछाने, हर्क साम्पाङ सबै मिलेर अगाडि जानुपर्नेमा उनले जोड दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र विवेकशील साझा पार्टीबीच एकता सभामा रवि लामिछानेले नखु कारागारबाट 3 सन्देश पठाएका थिए। राजसभाका सभापति समेत रहेका उनले पार्टी उपसभापति तथा राजनीतिक संवाद समिति संयोजक डाक्टर सोडिम वाग्ले मार्फत सन्देश पठाए। पहिलो सन्देशमा उनले एकता प्रक्रियामा जोडिएको विवेकशील साझाका नेताहरूलाई स्वागत गरे भने दोस्रोमा केही समय कुलिङ पिरियडमा बसेर विश्राम लिन र तेस्रो सन्देशमा मिडिया ट्रायलदेखि टाढै रहन सचेत गराएका थिए। एकता घोषणा अघि संयोजक वाग्लेले सहमतिको 5 बजे ड्राफ्ट रविलाई सुनाएका थिए। सहमतिका बुँदाहरूबाट रवि निकै उत्साहित भएको कुरा वाग्लेले एकतामा सुनाएका थिए। सोही दिन संवाद समितिको संयोजक शिशिर खनालले कारागार पुगेर रविलाई भेटेका थिए। उनले एकतामा आएका विवेकशील साझाका नेताहरूलाई हिजोसम्म पाहुनाको रूपमा हेरिएको पनि अबदेखि एउटै घरको सदस्य सरह भएको सन्देश प्रवाह गरेको बताएका थिए। सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि पूर्वपक्षका लागि थुनामा छन्, तर पार्टीको धेरैजसो निर्णय उनीबाट हुने गरेका छन्। अर्थात् कारागारभित्रबाट उनले पार्टी चलाएको चर्चा भइरहेको छ। कार्यवाहक सभापति अर्याल, उपसभापति वाग्ले, महामन्त्री कर्मेन्द्र बुलाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य लगायतका सचिवालयका सदस्य पाले पालो कारागार पुगेर पार्टी निर्णयको ब्रिफिङ गर्ने तथा आगामी योजनाका लागि सभापतिको सहमति लिने काम गरिरहेका छन्। 2081 चैत्र 22 गते उच्च अदालत बुटोल इजलासले पूर्वपक्षका लागि रविलाई जेल पठाउन आदेश दिएको थियो, तर रवि स्वयंले तत्कालीन केपी शर्मा ओली सरकारले आफूमाथि राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा मुद्दा लगाएको आरोप लगाउँदै आएका छन्। उनकै आदेशमा राजसपाले सरकारलाई दबाव दिन देशभर हस्ताक्षर अभियान चलाएको थियो। हस्ताक्षर अभियानमा संयोजक दीपक बोहराले 40 लाख मानिसले रविको पक्षमा समर्थन गरेको जिकिर गरेका छन्। रवि जेल गएपछि पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति तथा उनका विश्वासपात्र डोल प्रसाद अर्याललाई दिएको छ, तर पार्टीको हरेक निर्णयमा रवि नै हाबी हुने गरेको आरोप लागेको छ। सचिवालय बैठकको एजेन्डा सेटिङदेखि केन्द्रीय समिति बैठकमा निर्णयसम्म सभापतिको अनुमति बिना नहुने राजसभा वृत्तमा चर्चा छ। राजसभाका एक नेताले नखुको आदेश बिना पार्टीमा कुनै निर्णय नहुने आरोप लगाएका छन्। राजसभा नखुबाट नै जे आदेश आउँछ त्यही हुन्छ। पार्टी स्थापना कालदेखि योगदान गरेका साथीहरूले छोड्दै जानुभएको छ। पार्टी एकता गर्ने विषयमा पनि सभापति र उपसभापति बीच फरक फरक इन्ट्रेस्ट देखिन्छ। उज्यालो नेपाल लगायत पार्टीसँग एकता रविको चाहनामा नपरेकाले सम्भव हुन सकेन, ती नेताले बताएका छन्। पूर्व महामन्त्री सुमना श्रेष्ठ कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ पार्टीका सबैलाई बोकाइदिनु पर्ने भन्दै रुँदै भन्दै आरोप लगाउँदै जेनजी आन्दोलनको केही दिनपछि पार्टी छोडेकी थिइन्। उनले भनेकी थिइन्, पार्टीभित्र आलोचना गर्ने विरुद्ध मिडिया ट्रायल गर्ने गरिन्छ। उनले यस्तो आरोप लगाएकी थिइन्।